यस वर्षको दशैं आजबाट सकिँदै आजै चन्द्रग्रहण पनि लाग्ने। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच भेट, समसामयिक राजनीतिक विषयवस्तुमा छलफल। राष्ट्रसङ्घका महासचिव गुटेरेस आइतबार नेपाल आउँदै पोखरामा पनि जाने। अमेरिकी भ्रमणमा निस्किँदै परराष्ट्र मन्त्री साउद उच्चस्तरीय भेटवार्ता गर्ने तयारी। र त्रिकोणात्मक सिरिजको उपाधि युएईलाई आयोजक नेपाल 5 विकेटले स्तब्ध। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 11 गते शनिबार, आश्विन शुक्ल पक्षको पूर्णिमा तिथि। आज कोजाग्रत पूर्णिमा व्रत तथा दशैंको अन्तिम दिन, आजै चन्द्रग्रहण लाग्दै तदनुसार 2023 अक्टोबर महिनाको 28 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा आज साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आज कोजाग्रत पूर्णिमाका दिन महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेपछि समापन हुन्छ। माता दुर्गाका तीन रूपमध्येका एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदा गरिन्छ। नवरात्र विजया दशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनमा समाप्त हुन्छ। महालक्ष्मीसँगै आज हात्तीमा चढेका इन्द्रको पनि पूजा गर्नुपर्छ। यसैगरी सौभाग्य सम्पत्ति सूर्य प्राप्तिका लागि आजैदेखि आकाश दीपदान पनि सुरु हुन्छ। आकाश दीपदान पाएसम्म बाँस नपाएमा पलास, खयर, पिपल आदिको लिङ्गो ठड्याउने गरिन्छ। आकाश दीपदान भगवान विष्णुलाई समर्पण गरी बाल्ने गरिन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजा पनि आजदेखि नै सुरु हुन्छ। आश्विन शुक्ल पूर्णिमाकादेखि कार्तिक स्नान गरेर महापातकबाट पनि मुक्त भइने धार्मिक विश्वास रहेको छ। कार्तिक स्नान गर्नेले आजदेखि कार्तिक शुक्ल पूर्णिमासम्म दुई दल भएका मांस, मुगे, मुसुरो, चना, भटमास आदि अन्न खान नहुने शास्त्रीय मान्यता छ। आश्विन शुक्ल पूर्णिमामा कार्तिक 11 गते शनिबार खण्डग्रास चन्द्रग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। राति 1:19 स्पर्श हुने चन्द्रग्रहणको सूतक दिउँसो 4:19 देखि सुरु हुने समितिका सदस्य समेत रहेका धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले जनाए। राति 2:38 सम्म ग्रहणको मोक्ष अर्थात् समाप्त हुने समितिले स्वीकृति दिएको पञ्चाङ्गमा उल्लेख छ। ग्रहणका बेलामा नित्य र नैमित्तिक कर्म गर्नुहुन्छ। विशेष कामना राखेर गरिने कर्म भने गर्नु हुँदैन। आश्विन शुक्ल चतुर्दशीदेखि कार्तिक कृष्ण प्रतिपदासम्म 3 दिन यस्ता कर्म गर्न नहुने शास्त्रीय वचन रहेको पनि धर्मशास्त्रविद भट्टराईले बताएका छन्। यो चन्द्रग्रहण 2080मा लाग्ने एउटै ग्रहण भएको समितिले जनाएको छ। चन्द्रग्रहणको 9 घण्टा अघिदेखि सूतक लाग्ने धर्मशास्त्रका ग्रन्थमा उल्लेख गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताए। दिउँसो 4:19 बजेदेखि बाल, वृद्ध र बिरामी बाहेकलाई भोजन निषेध गरिएको छ। ग्रहणका बेला जप, स्नान, ध्यान, पाठ लगायतका कर्म गर्दा फलदायी हुने शास्त्रीय वचन रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख विपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा संसदमा विचाराधीन संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे छलफल भएको हो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस 12 कार्तिकमा नेपाल आउने तय भएको छ। उनले 14 गते संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले त्यसअघि नै टीआरसी विधेयकलाई अघि बढाउन चाहेका छन्। प्रचण्डले भदौ अन्तिम साता संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन गएका प्रधानमन्त्री प्रचण्डले त्यस अगाडि नै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित गर्ने प्रयास गरेका थिए, तर सहमति जुट्न सकेन। शुक्रबार भएको भेटमा पनि टीआरसी विधेयक लगायतका विषयमा छलफल भएको बताइएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस 4 दिने नेपाल भ्रमणका क्रममा आइतबार काठमाडौँ आउने भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार महासचिव गुटेरेसले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतसँग भेटवार्ता गर्नेछन्। उनले 14 गते संघीय संसद बैठकलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपाल भ्रमणका क्रममा पोखरा आउने भएका छन्। 4 दिने नेपाल भ्रमणका क्रममा गुटेरेस आइतबार नेपाल भ्रमणमा आउने तय भएको छ। नेपाल बसाइका क्रममा गुटेरेसले पोखरामा पनि भ्रमण गर्ने कार्यक्रम रहेको कास्कीका प्रमुख जिल्लाधिकारी वासुदेव घिमिरेले जनाए। पोखरा आउने गुटेरेस विश्वका चर्चित अन्नपूर्ण बेस क्याम्प पुग्ने कार्यक्रम रहेको सिडिओ घिमिरेले बताएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस अन्नपूर्ण बेस क्याम्प पुग्ने भएसँगै पोखराका पर्यटन व्यवसायी भने उत्साहित बनेका छन्। अन्नपूर्ण हिमाल 8000 मिटरमा माथि आरोहण भएको विश्वकै पहिलो हिमाल हो। सन् 1950मा फ्रान्सेली नागरिक मौरिस हर्जोगले अन्नपूर्ण प्रथम आरोहण गरेको 3 वर्षपछि मात्रै सगरमाथा आरोहण भएको थियो। पोखराको पर्यटन क्षेत्रलाई फेरि एकपटक अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सहयोग पुग्ने पोखरा पर्यटन परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठले जनाए। प्रधानमन्त्री प्रचण्डको निमन्त्रणामा नेपाल आउन लागेका गुटेरेस हिमालयमा जलवायु परिवर्तनको प्रभावको अवलोकन गर्नुका साथै प्रभावित समुदायसँग कुराकानी गर्ने कार्यक्रम पनि तय भएको छ। छायानाथ रारा नगरपालिका 6 मुगुमा एकै परिवारका 4 जनाको हत्या भएको छ। जिल्ला प्रहरी कार्यालय मुगुका डीएसपी वीरेन्द्र थापाका अनुसार स्थानीय श्रीदेवी बोहरा सहित उनका 2 छोरा र एक छोरीको हत्या गरिएको अवस्थामा शव भेटिएको छ। घटना कम्तीमा पनि 2 दिन अघिको हुन सक्ने अनुमान गरिएको छ। प्रारम्भिक अनुसन्धानमा धारिलो हतियार प्रहार गरेर हत्या गरिएको हुन सक्ने देखिएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार मृत्यु हुने अन्यमा श्रीदेवीकी 11 वर्षीय छोरा मनोज, 9 वर्षीय छोरी अप्सरा र 8 महिनाका छोरा रहेका छन्। श्रीमान वैदेशिक रोजगारीको सिलसिलामा नेपाल बाहिर रहेको पाइएको डीएसपी थापाले बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय भुक्तानी प्रणाली पेमेन्ट गेटवे खरिद प्रक्रियामा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालमाथि अनुसन्धान भइरहेको जनाएको छ। पेमेन्ट गेटवे खरिद अनियमिततामा आरोपपत्रका साथ पेश भएको कागजातमा अख्तियारले विशेष अदालतलाई तत्कालीन सूचना प्रविधि तथा सञ्चार सचिव रहेका अर्यालमाथि समेत अनुसन्धान भइरहेको जनाएको हो। पेमेन्ट गेटवे प्रणाली खरिदमा 23 करोड 27 लाख रुपियाँ भ्रष्टाचार भएको दावीसहित अख्तियारले 15 भदौमा 9 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यही मुद्दाको विषयमा पेश भएको कागजातमा पेमेन्ट गेटवे खरिद प्रकरणको अर्को चरणको अनुसन्धान जारी रहेको उल्लेख छ। परराष्ट्र मन्त्री एनपी साउदको अमेरिका भ्रमण तालिका सार्वजनिक भएको छ। परराष्ट्र मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै परराष्ट्र मन्त्री साउदले कार्तिक 12 गतेदेखि 19 गतेसम्म अमेरिकाको औपचारिक रूपमा भ्रमण गर्न लागेको जानकारी दिएको हो। अमेरिकाको विदेश मन्त्रालय र नेपालको परराष्ट्र मन्त्रालय दुवैले करिब एक महिनाभन्दा बढी समन्वय गरेपछि परराष्ट्र मन्त्री साउदको भ्रमणको औपचारिक रूपमा सार्वजनिक गरिएको हो। मन्त्री साउदलाई सोमबार वासिङटन डिसीमा स्वागत गरे लगत्तै सोही दिन अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनसँग द्विपक्षीय भेटवार्ता हुनेछ। परराष्ट्र मन्त्री साउद संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई आइतबार स्वागत गरेर द्विपक्षीय भेटवार्ता गरेपछि बेलुकी अमेरिका जानुभएका हुन्। मन्त्री साउद सन् 2018 पछि अमेरिका भ्रमण गर्ने नेपालका उच्च पदाधिकारी हुनेछन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी नेताहरूले घरभित्र लुकेर दशैं मनाइरहेको बताएका छन्। दाङको तुलसीपुरस्थित एमाले पार्टी कार्यालयमा आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। उनले दशैं कुनै धर्म वा हिन्दूको मात्रै पर्व नभई आम नेपालीको सांस्कृतिक पर्व भएको पनि बताए। नेपाली हिन्दूले मनाए जसरी दशैं भारतीय हिन्दूले नमनाउने पनि उनले उल्लेख गरेका छन्। बिमस्टेक ओडापत्र अनुमोदनका लागि प्रतिनिधि सभामा पेश हुने भएको छ। प्रतिनिधि सभाको बैठक 12 गते आइतबार दिउँसो 1 बजे बोलाइएको छ। बैठकमा परराष्ट्र मन्त्री नारायण प्रकाश एनपी साउदले बिमस्टेक बडापत्र अनुमोदन सम्बन्धी प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची तय भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश रण महतले ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 र भन्सार विधेयक 2080 प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूची रहेको छ। सभामुखले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रहरू तथा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको सम्बोधन सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची पनि रहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस आइतबार काठमाडौँ आउँदैछन्। उनले कार्तिक 14 गते संघीय संसदको बैठकलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। प्रधान सेनापति प्रभुराम शर्मा जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि शुक्रबार बेजिङ प्रस्थान गरेका छन्। प्रधान सेनापति शर्मालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रक्षा सचिव किरणराज शर्मा र बलाध्यक्ष रथी सीताराम खड्काले विदाई गरेका हुन्। चीन भ्रमणका क्रममा प्रधान सेनापति शर्मा बेजिङमा आयोजना हुने बेजिङ जिङसान फोरम समुद्घाटन समारोहमा सहभागी हुने जङ्गी अड्डाले जनाएको छ। वरिष्ठ कलाकार प्रकाश घिमिरे अहिले पोखराको मणिपाल शिक्षण अस्पतालको सघन उपचार कक्ष आइसियुमा उपचाररत छन्। शरीरमा लागेको चोटको पीडा सहन नसकी उनलाई गाह्रो भइरहेको आफन्तले जनाएका छन्। घिमिरेका भाइ शरण घिमिरेका अनुसार अर्धचेत अवस्थामा रहेका प्रकाशले बेला बेलामा आवाज त निकाल्छन् तर दोहोरो कुराकानी गर्न सक्दैनन्। पोखराबाट प्रकाश करिब 50 मिटर तल झाडीमा खसेका थिए। अस्पतालका अनुसार प्रकाशको टाउकोमा चोट लागेको छ, छातीको करङ भाँचिएर फोक्सोमा छोएको छ, ढाडमा पनि चोट लागेको छ। उनलाई थप उपचार गरेर शनिबार काठमाडौँ लैजाने तयारी गरिएको पारिवारिक स्रोतले जनाएको छ। कोजाग्रत पूर्णिमाको अवसर पारेर नेपाली कङ्ग्रेसले शनिबार दिउँसो 2 बजेदेखि 5 बजेसम्म पार्टी केन्द्रीय कार्यालय सानेपामा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम गर्दैछ। बडा दशैं, तिहार, नेपाल सम्बत र छठ लगायतका पर्वका अवसरमा कोजाग्रत पूर्णिमाको दिन चियापान आयोजना गर्न लागेको पार्टी केन्द्रीय सदस्य रामहरि खतिवड़ाले जनाए।
गैरआवासीय नेपाली सङ्घ एनआरएनएमा विवादबीच दुई पक्षका अध्यक्षबीच भेटवार्ता भएको छ। एनआरएनए को निर्वाचनमा धाँधली भएको भन्दै दुई उम्मेद्वारबीच विवाद सुरु भएको थियो। त्यसैबीच बिहिबार साँझ अध्यक्ष आरके शर्मा र अर्का अध्यक्ष बद्री केसीबीच ठमेलस्थित हिमालयन जाभामा भेट भएको हो। उनीहरूबीच करिब 30 मिनट भेटवार्ता भएको हो। भेटका क्रममा आरके शर्माले पुनर्निर्वाचनको प्रस्ताव अघि सारेका छन्। दुवै पक्षले निर्वाचन त्रुटिपूर्ण रहेको भन्ने स्वीकार गरेकाले पुनर्निर्वाचन हुनुपर्ने प्रस्ताव अघि सारेको शर्माले बताए। यता बद्री केसीले भने निर्वाचनमा भएको भनिएको धाँधलीको विषयमा छानबिनका लागि आफू मातहतको समिति बनाउने प्रस्ताव राखेका छन्। उच्च अदालत पाटनले कानुनमा स्नातकोत्तर एलएलएम अध्ययन गरिरहेका सुषमा पण्डितलाई निष्कासन गर्ने चक्रवर्ती हबी एजुकेसन एकाडेमी र पूर्वाञ्चल विश्वविद्यालयको निर्णय सदर गरेको छ। तर कोटाभन्दा बढी सिटमा भर्ना गरेको भन्दै सुषमासँग लिएको शुल्क फिर्ता गर्न र त्यति नै रकम उनलाई क्षतिपूर्ति बापत तिर्न भने आदेश दिएको छ। रजिस्ट्रेसन नभएको भन्दै निष्कासित गरेका थिए। उच्च अदालतको अन्तरिम आदेशका कारण उनले परीक्षा दिन पाएकी थिइन्। तर मुद्दाको अन्तिम फैसला गर्ने क्रममा सुषमालाई निष्कासन गर्ने निर्णय सदर गरेको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिकाले पदयात्रामा आउने पर्यटकसँग पर्यटन सेवा शुल्क लिने निर्णय गरेको छ। गाउँपालिकाले शुक्रबार एक सूचना जारी गरी विदेशी पर्यटकले जनही 500 रुपैयाँ र नेपालीले 100 रुपैयाँ पर्यटन शुल्क तिर्नुपर्ने जनाएको छ। गाउँपालिकाको गत असारमा बसेको गाउँसभाको निर्णयअनुसार पर्यटन शुल्क लगाएको आर्थिक विकास समिति संयोजक राम गुरुङले बताएका छन्। संविधान र कानुन अनुसार नै आफूहरूले पर्यटन शुल्क लगाउने निर्णय गरेको उनको भनाइ छ। आयोजक नेपाललाई 5 विकेटले पराजित गर्दै युएईले त्रिकोणात्मक सिरिज जितेको छ। उपाधिका लागि नेपालले दिएको 163 रनको लक्ष्य युएईले बल खेल्नु अघि 5 विकेट गुमाएर भेटायो। अन्तिम 2 बलमा 2 रन चाहिएको अवस्थामा वासिल हमिदले छक्का हान्दै जित दिलाए। यसअघि त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले कुशल भुर्तेलको अर्धशतकको मद्दतमा निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 162 रन बनाएको थियो। त्रिकोणात्मक श्रृङ्खलाको player of the series award Karan केसीले पाएका छन्। लिग चरणमा 4वटै खेल जितेको नेपाल शुक्रबार भएको फाइनलमा भने युएसँग 4 विकेटले पराजित भएको थियो। तर समग्र प्रतियोगितामा गरेको प्रदर्शनका कारण Karan player of the series बने। उनले मोटरसाइकल पाएका छन्। 10 विकेट लिएका उनी बेस्ट बलर समेत घोषित भए। बेस्ट ब्याटर भने युएका कप्तान वासिम हामिद बनेका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।